र संसदीय मर्यादा कायम गर्नुपर्ने विषयहरूलाई सबैले कायम गर्नुपर्छ भन्ने मलाई लाग्दछ।
मान्य आसन ग्रहण गरौँ, वाद प्रतिवादमा नजाने, आफ्नो विषय राख्ने हो।
छानबिन समिति बनेर छलफल भइरहेको छ।
मान्य सदस्य, तपाईँको नियम आपत्ति हो?
संसदीय
तपाईँको नियम आपत्ति हो?
नियमापत्ति हो सम्माननीय सभामुख महोदय।
के अन्तर्गत कहाँको नियम आपत्ति हो?
संसदीय छानबिन समिति बनिसकेपछि
होइन,
पोखरामा सहकारी ठगीहरूको बिगबिगी छ। माननीय रवि लामिछानेको नाम मुछिएकै छ।
संसदीय समिति गठन भइसक्यो, उसले निर्णय दिन बाँकी अवस्थामा कसरी नाम तोकेर अपराधी र यस्तो अभियोगहरू भन्न पाइन्छ?
र बङ्गलादेशको बाढी नेपालमा पहला है।
मन्त्री हुँदा नबोल्ने मन्त्रीहरूबाट मन्त्री खुस्किएपछि बोल्नु यो ठिक छैन।
अझ उहाँ नै चर्को कुरा गर्नुभएको छ, उहाँ नै चाहिँ चर्को चर्को बोलेर चाहिँ थर्काउन खोज्नुहुन्छ।
यस्तो आपत्तिजनक अभिव्यक्ति दिन पाइँदैन।
सर्वोच्च अदालत, सम्मानित अदालतमा भएको विषय यहाँ किन उठ्छ? यो अराजकता होइन? उठिराखेको छ त, हामीले सुनेका छैनौँ।
उहाँले संसदीय मूल्य मान्यता मान्नु पर्दैन।
सम्माननीय सभामुखसँग समय मागेर फलानालाई बोल्न दिनुहोस् भन्ने नियमावलीमा छ? कहाँनिर छ त्यो?
सहकारीको 5 खर्ब रुपियाँभन्दा बढी ठगी गर्ने सबैलाई तत्काल कारवाही गर्नु जरुरी छ।
बोल्नका लागि बोल्ने, अराजकताका लागि बोल्ने यो विषय चाहिँ हामीले पनि बुझ्छौँ।
आफ्नो विषयमा जानु मान्ने।
त्यसैले सम्मान्य सभामुख महोदय, अहिले हाम्रो संसदमा धेरै विषयहरू प्रवेश गरेका छन्। अलि अगाडि चाहिँ हामीले सुन्दै थियौँ नेपाल हैटी हुँदैछ, सुदान हुँदैछ भन्ने थियो, अहिले त्यो विषय सकियो। अलि अगाडि श्रीलङ्का हुँदैछ नेपाल भनिँदै थियो, आजभोलि फेरि बङ्गलादेश बनाइदिउँला, बङ्गलादेश हुन्छ भनिँदैछ। यो नेपाल बनाउने भन्दा पनि नेपाललाई सक्ने ढङ्गले यस्तो गरिएको छ। यस्ता विषयहरूमा अलिकति हामी ध्यान दिनपर्छ भन्ने लाग्छ मलाई। यो खालि आफ्नो चाहिँ आफू माइकमा देखिनका लागि, आफू चाहिँ क्यामेरामा देखिनका लागि, पत्रिकामा छाउनका लागि यस्ता विषय उठेका छन्। अर्को विषय कस्तो छ भने मैले केही दिन अगाडि एउटा महत्त्वपूर्ण विषय उठाएको थिएँ। यो कतै मानव तस्करीसँग त जोडिँदैन। हाम्रो यो सम्मानित सदनको उपसभामुख जस्तो पदबाट एउटा पत्र र उहाँलाई उपसभामुखमा ल्याउने मध्येको दलको तर्फबाट एउटा प्रेस विज्ञप्ति आयो, उहाँको पनि प्रेस विज्ञप्ति आयो। यो विषयमा के हुँदैछ म सम्माननीय सभामुख मार्फत यो विषय सोध्न चाहन्छु। अर्को हाम्रो सदनमा अर्को विषय भित्रिएको छ, अराजकता भित्रिएको छ। आज अझ छर्लङ्गै देखियो, दुईटा दलका दुईजना नेताले फलानुलाई समय दिनुहोस् भन्नका लागि सभामुखसँग समय मागेर बोल्नुभयो। यस्तो खालको अराजकताले हामी नयाँ दल हौँ, देश फेर्छौँ भन्ने कुरा कतै स्थापित हुन सक्छ? त्यो मात्रै होइन, म पोखराको मान्छे, पोखरामा सहकारी ठगीहरूको बिगबिगी छ। सहकारीको ठगीको बारेमा धेरै विषय उठेको छ र हाम्रो माननीय रवि लामिछानेको नाम मुछिएकै छ। अझ उहाँ नै चर्को कुरा गर्नुभएको छ, उहाँ नै चाहिँ चर्को चर्को बोलेर चाहिँ थर्काउन खोज्नुहुन्छ। हिजो उप प्रधानमन्त्री हुँदा पनि उहाँको त्यस्तै स्वर थियो, अहिले प्रतिपक्षमा जाँदा पनि त्यस्तै स्वर छ। के सहकारीको चाहिँ व्यवस्थापन गर्नु पर्दैन? ठगिएको रकम फिर्ता गर्नु पर्दैन? उहाँको नाम कहाँ छ कसैले देखेको छैन? कत्रो फाइल छ उहाँको विषयमा। त्यसो भए यस्ता विषयमा यो चाहिँ धेरै कुरा नगरेकै राम्रो भन्ने मलाई लाग्छ। त्यो भएर यो विषयमा उच्च स्तरीय विशेष छानबिन समिति बनेर छलफल भइरहेको छ।
मान्य सदस्य, वक्ता मान्य सदस्य रोकिनुहोस्। मान्य सदस्य के को लागि उठ्नु भएको छ पहिला त्यो राख्नु होला। तपाईँको नियम आपत्ति हो? तपाईँको नियम आपत्ति हो?
संसदीय नियमापत्ति हो सम्माननीय सभामुख महोदय।
के अन्तर्गत कहाँको नियम आपत्ति हो?
संसदीय छानबिन समिति बनिसकेपछि त्यो छानबिन समितिको क्षेत्राधिकार र मिति बाँकी नै छ, निर्णय आउन बाँकी छ।
होइन,
वक्ता माननीयज्यूले कुनै व्यक्तिलाई कसरी दोषी करार तोक्दै हुनुहुन्छ? उहाँले संसदीय मूल्य मान्यता मान्नु पर्दैन। संसदीय समिति गठन भइसक्यो, उसले निर्णय दिन बाँकी अवस्थामा कसरी नाम तोकेर अपराधी र यस्तो अभियोगहरू भन्न पाइन्छ?
विषयमाथिको सहमति र विमति आफ्नो ठाउँ छ मान्यज्यू।
धन्यवाद।
उहाँले बोल्दाखेरि मान्यले नियम आपत्ति भन्नुभयो, कुन नियम अन्तर्गत के आपत्ति हो यो बताइदिनु त।
छ 26मा छ, 11 नम्बर पेजमा। र संसदीय मामिला अन्तर्गत समितिले निर्णय दिन बाँकी नै छ, उहाँले कसरी पैसा फर्काउनु पर्दैन भनेर सोध्ने आधार के हो?
मान्य सदस्य, वाद प्रतिवाद त आफ्नो ठाउँमा छ, तर वक्ता मान्यलाई बोल्न रोक्नको लागि चाहिँ के आपत्ति हो भनेर मैले त्यो बुझ्न खोजेको हो।
26मा छ, नियमापत्ति 26मा छ हजुर, पेज नम्बर 14मा यसमा लेखिएको छ। र अर्को कुरा त संसदीय समिति छानबिन समिति बनिसकेपछि यस्तो आपत्तिजनक अभिव्यक्ति दिन पाइँदैन।
मान्य सदस्य, तपाईँको आपत्तिप्रति ध्यान आकर्षण भयो, तपाईँ बस्नुहोस्।
धन्यवाद हजुर।
मान्य सदस्य, आफ्नो विषय राख्नुहोस्,
धन्यवाद सम्मान्य सभामुख महोदय। म धेरै कुरा गर्न चाहन्न थिएँ, मान्य सदस्यले धेरै कुरा बेउताउनु भयो। सर्वोच्च अदालत, सम्मानित अदालतमा भएको विषय यहाँ किन उठ्छ? यो अराजकता होइन? उठिराखेको छ त, हामीले सुनेका छैनौँ। अनि संसदीय समितिमा छलफलमा रहेको विषय यहाँ अनाहक किन उठ्छ त? यो विषय हामीलाई थाहा छैन। त्यसो भएर नियमावली हामीले पनि अध्ययन गरेरै बोलेका छौँ। अनि हाम्रो नियमावलीमा सम्मान्य सभामुखसँग समय मागेर फलानालाई बोल्न दिनुहोस् भन्ने नियमावलीमा छ? कहाँनिर छ त्यो? हामीलाई देखाइदिनु पर्यो। अच्छा, त्यसो भएर बोल्नका लागि बोल्ने, अराजकताका लागि बोल्ने यो विषय चाहिँ हामीले पनि बुझ्छौँ।
आफ्नो विषयमा जानुहुन। मान्य
त्यसैले यो अराजकतातिर,
सदस्यहरू आसन ग्रहण गरौँ। मैले मान्य दामोदर मान्यलाई बोल्न टाइम दिएको छु, विषय केन्द्रित बोल्नुहोस्।
त्यसो भएर म विषय के राख्न चाहन्छु भने अदालतमा, सम्मानित अदालतमा विचाराधीन रहेका विषयहरू, समितिमा छलफलमा रहेका विषयहरू र संसदीय मर्यादा कायम गर्नुपर्ने विषयहरूलाई सबैले कायम गर्नुपर्छ भन्ने मलाई लाग्दछ।
मान्य आसन ग्रहण गरौँ, वाद प्रतिवादमा नजाने, आफ्नो विषय राख्ने हो। मान्य सदस्य, आसन ग्रहण गर्नुहोस्। तपाईँको ध्यान आकर्षण केमा हो, कुन नियममा हो, के विषयमा हो, त्यो पहिला बताएर मात्रै तपाईँलाई म माइक दिन्छु र बोल्न समय दिन्छु। नत्र ध्यान आकर्षण भएको कुरा मैले मान्यज्यूलाई राखिसकेको छु। वाद प्रतिवादमा त्यहाँ मान्यले समय नपाइकन पाउनुहुन्न। के आपत्ति हो त्यो कुराहरू पहिला भन्नुहोस्, अनि मैले समय दिन्छु। त्यो अगाडि नै मान्यज्यूले राखिसक्नु भएको छ, त्यसैले मान्य सदस्य बस्नुहोस्। ध्यान आकर्षण भएको कुरा मैले राखिसकेको छु। मान्य सदस्य तपाईँ बस्नुहोस्, मैले तपाईँलाई आदेश जारी गर्छु, बस्नुहोस्। मान्य सदस्य आफ्नो कुराहरू अगाडि बढाउनुहोस्।
सम्मान्य सभामुख महोदय, अहिले देशमा युवाहरू किन बस्दैनन् भन्ने विषयका प्रश्नहरू छन्। किनभने हामीले संसदीय मर्यादा कायम नगर्दा, हामीले नै बस्ने वातावरण छैन भनेर भनिरहँदा, इन्टरभ्यू दिइरहँदा, संसदमा बोलिरहँदा, हाम्रो देशमा अवसर छैन भनिरहँदा नै त्यस्ता विषयहरू युवाहरू आज पलायन हुने, दक्ष जनशक्ति पलायन हुने र हाम्रो देश कमजोर हुँदै जाने स्थिति बन्छ। त्यसैले हामीले त्यस्ता कुरा चाहिँ सच्याउनुपर्छ भन्ने मलाई लाग्छ। त्यसै गरेर धेरै विषयहरू उठेका छन्, क्यान्टोनमेन्टका विषयहरू पनि उठेका छन्। यस्ता विषयहरूमा पनि हामीले ध्यान दिन जरुरी छ। हामीले अहिले फेरि नयाँ विषय उठाइएको छ, संविधान संशोधन गरेर उत्पीडितका हकहरू काटिँदैछन्, जनजातिका हकहरू काटिँदैछन्, दुर्गम क्षेत्रका हकहरू काटिँदैछन् भनेर नयाँ भाष्य सिर्जना गरिएको छ। त्यस्तो होइन। हामीले संविधान संशोधन त्यो बेला गर्छौँ जुन बेला संविधानमाथि समीक्षा हुन्छ, हामीले गरेका कामहरूमाथि समीक्षा हुन्छ र समीक्षाले संविधान संशोधन गर्ने विषय अगाडि ल्याउँछ, संविधानमा त्यो किटान्छ। ल्याएपछि मात्रै कुन विषयमा संविधान संशोधन गर्ने, हाम्रो भूगोल नमिलेको हो कि, हाम्रो प्रतित्व नमिलेको हो कि, या हाम्रो निर्वाचन प्रणाली नमिलेको हो कि, या हामीले छानबिन गरेका धेरै विषयहरू ओझेलमा पर्ने प्रक्रिया नमिलेको हो कि, हामीले न्याय दिने प्रक्रिया नमिलेको हो कि, हामीले गरेको संसदीय अभ्यासमा केही नमिलेको हो कि, यस्ता थुप्रै विषयहरू त्यो समीक्षाबाट आउनेछन् र हामी संविधान संशोधनमा पुग्नेछौँ। यत्तिकै संविधान संशोधन गरेर भ्रम सिर्जना गरेर अनि त्यस पछाडि चर्को बोलेर अनि भ्रम सिर्जना गरेर नेपाललाई भ्रमित पार्ने, नेपाली जनतालाई भ्रमित पार्ने र चाहिँ हाम्रा चालु विषयहरूलाई अन्त डाइभर्ट गरेर हामीले गर्नुपर्ने कामहरूलाई चाहिँ भद्रगोल बनाउनेतर्फ कसैले पनि जानु हुँदैन भन्ने कुरा म राख्न चाहन्छु। सँगसँगै अहिले हामीले त म निर्वाचित क्षेत्रमा मैले त भनेको छु, मेरो केन्द्रीय घोषणापत्रमा 20 ग्यारेन्टी भनेर हामीले भनेका छौँ। जनताका आधारभूत कुराहरू पुरा गर्नको लागि यो सरकार अगाडि बढ्नुपर्छ। कोही भोकै नमरोस्, कोही नाङ्गो छतमुनि बस्न नपरोस्, नाङ्गो आकाशमुनि बस्न नपरोस्, कसैले जमिन नपाएर घर बनाउन नपाउने स्थिति नहोस्, विपदबाट जोगिने स्थिति बनोस् र सबैले बाँच्न पाउने अधिकारहरू चाहिँ सुरक्षित हुन्, शिक्षा स्वास्थ्यसँग सम्बन्धित अधिकारहरू सुरक्षित हुन्, मौलिक अधिकारहरू सुरक्षित हुन् भन्ने विषय हामीले चाहिँ जनतासँग कबोल गरेर आएका छौँ र तत्सम्बन्धी कानुन निर्माण गर्ने थलोमा छौँ हामी। आज यो थलोलाई नै अराजकता बनाउने गरी जुन ढङ्गले गइएको छ त्यो विषयलाई नियमन गरेर कुन विषयमा बोल्ने, कुन विषयमा नबोल्ने, कति बोल्ने, कहाँ कहाँ बोल्ने भन्ने विषयमा पनि नियमन गरेर जानुपर्दछ भन्ने कुरा राख्न चाहन्छु। धन्यवाद।
सभामुख महोदय, देश र जनताको हितका विषय केही विषयमा सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। कुनै पनि देशमा भ्रष्टाचारी, तस्करी, कालाबजारी, विदेशी पुँजीका दलाल, सार्वजनिक सम्पत्ति निजी बनाउने हत्यारालाई मन्त्री बनाउनु त्यहाँका कार्यकारी प्रमुख राष्ट्रपति वा प्रधानमन्त्रीको दोष हो। कार्यकारी प्रमुख बनेका राष्ट्रपति वा प्रधानमन्त्रीले भ्रष्टाचारी र विदेशी पुँजीका दलाललाई मन्त्री बनाउलान् भन्ने विषय जनताले कल्पना पनि गरेका छैनन्। प्रधानमन्त्रीले बनाउने मन्त्रीहरूको पारिवारिक पृष्ठभूमि के कस्तो पेसाका हुन्, सदाचार र भाषा देश सुहाउँदा भए नभएको जानकारी राख्नु जरुरी हुन्छ। नत्र प्रधानमन्त्री बन्नु भनेको फोहोर फाल्ने भाँडो कन्टेनर बन्नु जस्तै हुनेछ। केही उद्योगीहरूले लोड सेडिङको बेला ट्रङ्क र डेडिकेटेड लाइनबाट बिजुली लगेको 31 अर्ब रुपियाँ असुल नगरे पनि प्रधानमन्त्रीले लाइन जोड्नु भनी भन्नु यो बेठिक हो, असुल गरेर मात्र लाइन जोड्नु भनेर भन्नुपर्ने थियो। विद्युत प्राधिकरणको 47 अर्ब नाफामा भएको भए नेपाली जनतालाई खाना पकाउन बिजुली सस्तोमा दिएर एलपी ग्यासमा भइरहेको व्यापार घाटा घटाउनु पर्थ्यो। उद्योगीसँग विद्युत महसुल 31 अर्ब बक्यौता उठाउनु पर्ने विषय मन्त्री हुँदा नबोल्ने मन्त्रीहरूबाट मन्त्री खुस्केपछि बोल्नु यो ठिक छैन र त्यसकारण यसमा दोषमुक्त हुने उपाय लिनुहुन्न। यसकारण उद्योगीहरूसँग विद्युत महसुल बक्यौता 10 वर्षदेखि नउठाउने प्रधानमन्त्री र मन्त्रीहरूको घैघरानाबाट उठाउनु जरुरी छ। संसदमा भ्रष्टाचार लगायतका देशका समस्याबारे यहाँ प्रस्तुत भइरहेको छ। यी समस्याहरू कुन मन्त्रीको पालादेखि सुरु भएको हो र ती समाधान गर्न के के काम भयो, सम्बन्धित सबै पूर्व मन्त्रीहरूलाई पनि यहाँ बोल्न दिनु जरुरी छ। सभामुख महोदय, प्रधानमन्त्रीले म भ्रष्टाचार गर्दिनँ भन्नुको अर्थ अन्य प्रधानमन्त्रीले भ्रष्टाचार गर्नुभयो भन्ने अर्थ पनि लाग्छ। यसबारे पूर्व प्रधानमन्त्रीहरूसँग स्पष्टीकरण लिनु जरुरी छ। सरकार पक्षले अस्पताल शिलान्यास मात्र भएको, रुगाखोकी ज्वरो सङ्क्रमण बढेको, अस्पतालमा डाक्टर नपुगेको र दुर्गम क्षेत्रमा खाद्यान्न नपुगेको भनी गुनासो गर्ने होइन, गरेर देखाउने हो। नेपालीको सम्पत्तिको सीमाङ्कन, विदेशमा सम्पत्ति राख्न नपाउने कानुन नबनाइएको हुँदा भ्रष्टाचार बढेको र सुशासन कम भएको हो। भारतको संसदमा अहिले उद्योगी र व्यापारी दुईजनाको नाम अडानी र अम्बानीको एकाधिकार भएकोमा विरोध भइरहेको छ। नेपालका अडानी र अम्बानी को को हुन्, सरकारले सार्वजनिक गर्ने साहस गर्नु आवश्यक छ। भ्रष्टाचार नियन्त्रण विधेयकमा भ्रष्टाचारी मात्र भ्रष्टाचारीलाई हडम्याद नराख्ने जुन प्रस्ताव सरकारको तर्फबाट आएको हो त्यो खोटपूर्ण हो। यो साथसाथै मन्त्री परिषदको निर्णयलाई नीतिगत मानेर भ्रष्टाचारीलाई कारवाही नहुने भए सुशासन कसरी कायम हुन्छ? सत्तापक्षका सांसदहरूले मन्त्रीलाई सुझाउने काम आफ्नो संसदीय दल र पार्टी बैठकमा गर्नु राम्रो हुनेछ। संसदमा त सरकारको बचाउ गर्ने हो। मन्त्रीले काम गर्न नसके संसदीय दल र पार्टीमा छलफल गरी हटाउने हो। संसदको 2/3 समर्थन भएको सरकार दाबी गरी टेबल थर्ताएर कसैलाई तर्साउने भनी दिउँसै रात पार्ने काम असम्भव हुन्छ। युवा विदेश पलायन भएका होइनन्, सरकारमा गएका संसदवादी दलहरूले युवालाई जबरजस्ती विदेश पठाएको हो। यसमा अहिलेसम्म मन्त्री भएकाहरू सबै दोषी हुनुहुन्छ। तारागाउँ विकास समितिको सरकारी 150 रोपनी जग्गा 2049 सालमा निजी कम्पनीलाई प्रति रोपनी 10 लाखमा बिक्री गर्ने प्रधानमन्त्री र मन्त्री लगायत गिरिबन्धु, टिकापुरको जग्गा, ललिता निवासको जग्गा र थबहीको सार्वजनिक कमल पोखरी, बाँसबारीको जग्गा, गोकर्ण रिसोर्टको जग्गा, सरकारी जग्गा सबै व्यक्तिगत बनाउने र व्यक्तिलाई पोस्नेहरू र सहकारीको 5 खर्ब रुपियाँभन्दा बढी ठगी गर्ने सबैलाई तत्काल कारवाही गर्नु जरुरी छ। सार्वजनिक लेखा समितिका सभापतिजीले उद्योगीसँगको 31 अर्ब रुपियाँभन्दा बढी बक्यौता असुलीबारे उद्योगीबाट प्राप्त सूचना सार्वजनिक गर्न नमिल्ने बताउनु भएको शङ्कास्पद भयो, सार्वजनिक गर्नु जरुरी छ। धन्यवाद।
सम्माननीय सभामुख महोदय, हुन त अहिले बाढी पहिरोले नेपालभरि नै अत्यन्त चाहिँ एउटा पीडा दिएछ नेपाली जनतालाई। यसभन्दा पहिले धेरै सुन्दै आएको हो र बागलुङ जिल्लामा त्यति असर परेको थिएन। यो जिल्लामा त यो बाढी पहिरो नआउने भयो कि भने जस्तो लागेको थियो। तर अब उसले प्रकृतिले त अब सबैलाई चाहिँ बराबर गर्दो रहेछ। यही श्रावण 22 गते बागलुङ जिल्लाको नेटा दर्लिङमा दिनको समयमा कतिपय मान्छेहरू औषधि उपचारको लागि चाहिँ अब बजारतिर हिँडेका, कतिपय स्कुलतिर हिँडेका, 9-10 बजेको समयमा अपरझट पानी आयो। पानी आएपछि मानिसहरू सुरक्षित देखेर एउटा घरमा तपाईँको चाहिँ ओत बस्न गए। त्यो ओत बस्न गइसकेपछि त्यो घरमा अपरझट माथिबाट पहिरो आएर त्यो ओत बसेको घरै नै सिद्ध्यायो लयो त्यो पहिरोले र 11 जनाको मृत्यु भयो। एकजना अहिले पनि बेपत्ता छन्। त्यो बाढीले, त्यो पहिरोले त्यो ठाउँको नेटा दर्लिङको आसपासको स्वास्थ्य केन्द्र पनि लयो, 400 रोपनी झन्डै खेतबारी नै उडायो र चाहिँ ती 11 जना मृतक भए र तपाईँको चाहिँ नि 4 जना ट्रामा सेन्टरमा चाहिँ ल्याइएछ। तिनलाई म चाहिँ अस्ति भेट्न गएँ, के रहेछ अवस्था भनेर। एकजना महिला तपाईँको चाहिँ आइसियुमा राखेको, उहाँलाई मैले भेट्दाखेरि उहाँले के कुरा गर्नुभयो भने रुँदै, खेत त लयो, बारी लयो, अरू परिवार चाहिँ त जीवित छन्, मेरो चाहिँ हात खुट्टा सबै भाँचिएको छ, मलाई चाहिँ पहिरोले, मलाई मृत्युले लगेन, मेरो चिन्ता यही छ। अब म चाहिँ कसरी ती चाहिँ लालाबाला पालु, मैले तिनलाई मैले कसरी बचाउँ, मलाई चिन्ता छ, म बाँचेकोमा छ भनिन् उनले। र त्यो कुरा सुन्ने मान्छे प्रायले चाहिँ आँसु नछोडेको मैले त्यहाँ देखिनँ, मैले आफैले पनि आँसु थाम्न सकिनँ। त्यस्तो खालको लल्लय बिल्लय छ। स्थानीय प्रशासनले लाएपुए गरेछ, त्यहाँ चाहिँ गरेको छ र जहाँ जुन त्यति धेरै चाहिँ क्षति भएछ, 400 रोपनी खेतबारी बगाउनु भनेको चाहिँ ठुलो क्षति हो। त्यसकारणले स्थानीय निकायले, स्थानीय सरकारले जे जति गरेको छ, तर अब चाहिँ स्थानीय निकायले मात्रै त्यो चाहिँ त्यहाँको जुन एउटा गम्भीर समस्या छ त्यसलाई चाहिँ समाधान गर्न सक्दैन। त्यसकारणले सम्माननीय सभामुख महोदयद्वारा मार्फत मैले नेपाल सरकारलाई अनुरोध गर्छु, केन्द्र सरकारले युद्ध स्तरमै त्यहाँ जुन खालको चाहिँ पहिरोले बाढीले मानिसहरू चाहिँ एउटा लल्लय बिल्लय भएको छ, उनीहरूलाई चाहिँ सहयोगको लागि केन्द्र सरकारले पूर्ण ध्यान दिनुपर्छ भन्ने मेरो चाहिँ अनुरोध छ। र साथसाथै अहिले यहाँ सदनमा पनि धेरै कुरा आयो र बङ्गलादेशको घटनाले यहाँ पनि धेरैका मनमा तपाईँको चाहिँ चिसो पसिसकेको छ। बङ्गलादेशको घटना घट्नुभन्दा 7 दिन पहिले म यहाँ सदनमा बोल्दाखेरि भनेको थिएँ कि चाहिँ अब सत्तामा शक्तिमा बस्ने मित्रहरूले अन्यत्र भएका घटनालाई ध्यान दिनु भएन र एकनासले सत्ता र शक्तिमा बस्दाखेरि जे गरे पनि हुन्छ र सत्तामा शक्तिमा बसेपछि मात्रै आफू चाहिँ जोगिन सकिन्छ भन्ने जुन प्रवृत्ति छ त्यो प्रवृत्तिमा परिवर्तन आओस्, होसियार हुनुहोस् र बङ्गलादेशको बाढी नेपालमा पहला है भनेर मैले भनेको 7 दिनमा नभन्दै तपाईँको चाहिँ अब यस खालको चाहिँ घटना आएछ र सबैलाई चाहिँ सतर्क बनाएछ। त्यस कारणले मैले सबैलाई के अनुरोध गर्छु भने हामीहरूप्रति पनि देशका शासकहरूप्रति पनि र नेपाली जनतामा चाहिँ व्यापक चाहिँ आक्रोश छ। एउटा चाहिँ सजिलो कुरा यहाँ के भएको छ भने सडक आन्दोलन चलाउने नयाँ पिँढीहरूलाई हामीले बुद्धिमती पुऱ्याएर समयमै विदेश लखेटेको हुनाले अहिले तुरुन्त सडक तताउने विद्यार्थीहरू यहाँ छैनन्। त्यति कुरा तपाईँहरूलाई चाहिँ भाग्यले साथ दिएकै भन्नुपर्छ। किनभने हामीले जब चाहिँ राज्यमा चाहिँ अनर्थ हुन्थ्यो, सत्ताले मनपरी गर्थ्यो, विद्यार्थीहरूको ठुलो सङ्ख्या सडक तताउन आउँथ्यो र नेपाली जनताहरू त्यो आन्दोलनमा सामेल हुने चलन थियो। अब अहिले एउटा सौभाग्य अवसर तपाईँहरूलाई शासकहरूलाई के छ भने ठुलो सङ्ख्यामा विद्यार्थीहरू चाहिँ विदेशमा गएको हुनाले तुरुन्तै त्यो नयाँ पिँढी चाहिँ सडकमा आएर बङ्गालको स्थिति ल्याउने चाहिँ तत्कालै चाहिँ सम्भावना छैन। किनभने नयाँ पिँढीलाई त हामीले सबै पठाइसकेका थियौँ। त्यस कारणले नयाँ पिँढी नभए पनि जनताको आक्रोशलाई समाधान गर्नको लागि हामीले चाहिँ सचेत हौँ। धन्यवाद।
सम्माननीय सभामुख महोदय, हिजो अगस्त 12 तारिक विश्वभरि नै अन्तर्राष्ट्रिय युवा दिवस मनाइयो। हामी बारम्बार भन्ने गर्छौँ, युवाहरू परिवर्तनका संवाहक हुन्, देशका कर्णधार हुन् भन्ने गर्छौँ। राष्ट्रिय जनगणना 2078 को तथ्याङ्क हेर्ने हो भने नेपालमा 16 वर्षदेखि 40 वर्षसम्मका युवाहरूको सङ्ख्या जम्मा जनसङ्ख्याको 40% को हाराहारीमा रहेको छ। हाम्रो प्रतिनिधि सभामा पनि 40 वर्षभन्दा कम उमेरका युवा सांसदहरू 23 जना रहेका छौँ। यो सङ्ख्या 2075 को अनुपातमा लगभग लगभग 8% मात्रै हो। 8% युवा सांसदहरूले 40% युवाहरूको प्रतिनिधित्व गरिरहेका छन्, जुन पर्याप्त भने होइन। हिजो र आज गरेर युवा तथा खेलकुद मन्त्रालयले होटल याकन यतिमा 2 दिने सम्मेलन गरिरहेको छ, जहाँ युवाहरूको उपस्थिति एकदमै राम्रो छ। तर त्यस कार्यक्रमले युवाहरूमा ऊर्जा भर्न सक्छ जस्तो चाहिँ मलाई लागेको छैन। सभामुख महोदय, युवाहरू विदेश जाने क्रम तीव्र रूपले बढ्दै गइरहेको छ। गत आर्थिक वर्ष 2080-81 मा वैदेशिक रोजगार विभागले 7 लाखभन्दा बढीलाई श्रम स्वीकृति दिएको छ, जहाँ वैदेशिक रोजगारीमा जाने अधिकांश युवाहरू नै रहेका छन्। रोजगारीका लागि मात्रै होइन, अध्ययनका लागि विदेशिने युवाहरूको सङ्ख्या पनि उत्तिकै बढिरहेको छ। गएको 3 वर्ष यता प्रत्येक वर्ष 1,10,000 भन्दा बढी विद्यार्थीहरूले वैदेशिक अध्ययनका लागि एनओसी लिइरहेका छन्। अघिल्लो वर्ष 2080-81 मा 1,12,000 जनाले यो अनुमति पत्र लिएको तथ्याङ्क भर्खरै मात्र शिक्षा मन्त्रालयले सार्वजनिक गरेको छ। सभामुख महोदय, हाम्रो देशमा पढ्न, रोजगारी गर्न वा बस्नकै लागि पनि उचित वातावरण छैन। युवाहरूलाई पर्याप्त अवसरहरू छैन। यस्तो अवस्थामा हामी केवल मनाउनका लागि युवा दिवस मनाएर के हासिल गर्न सकिन्छ? यस वर्ष युवा दिवस मनाउनका लागि हामीले बितेको एक वर्ष युवाहरूका लागि के गर्न सक्यौँ? यस वर्षको नीति तथा कार्यक्रम तथा बजेट युवा केन्द्रित योजनामा के कति लगानी गर्न सक्यौँ, यो विषयमा सोच्न आवश्यक रहेको छ। यस वर्ष अन्तर्राष्ट्रिय युवा दिवसमा दिगो विकास लक्ष्यका लागि युवा र प्रविधिलाई जोड्ने नाराका साथ मनाइरहेका छौँ। तर हामीले वास्तवमै युवालाई प्रविधिसँग जोड्न राज्यको तहबाट के प्रयास गरिरहेका छौँ भन्ने प्रश्न आज युवाहरूले सोध्न थालिसकेका छन्। सूचना प्रविधिको क्षेत्रमा हाम्रो राज्यको प्राथमिकता र लगानी लाजमर्दो अवस्था छ। यस्तो अवस्थामा केवल युवाको नाम जोडेर औपचारिकताका लागि दिवस मनाउनु वा कार्यक्रम गर्नुको कुनै औचित्य छ जस्तो मलाई लाग्दैन। त्यसैले म नेपाल सरकार र सम्बन्धित मन्त्रीज्यूहरूलाई प्रश्न सोध्न चाहन्छु। यस वर्ष युवा दिवस र अन्तर्राष्ट्रिय युवा सम्मेलनको कार्यक्रममा कति लगानी गरियो र त्यसको प्रतिफल के के आउनेवाला छ, त्यस सम्बन्धी विवरण यस सम्मानित सदनमा प्रस्तुत गरियोस्। केवल औपचारिकताका लागि नभई प्रभावकारी कार्यक्रम र योजनाहरू सञ्चालन गरियोस्, किनकि यस्ता कार्यक्रमहरू होइन, हामीलाई नीतिगत रूपमा नै सुधार चाहिएको छ। र अन्त्यमा सभामुख मार्फत मेरो आग्रह छ, नेपाल सरकार युवाको क्षमता वृद्धिमा गम्भीर बनोस्। युवा दिवसमा मात्रै नभएर वर्षभरि नै युवालाई प्राथमिकतामा राखियोस्।
अध्ययन, रोजगारी र जीवनयापनका उल्लेख्य अवसर हामीले नै सृजना गर्नुपर्छ। यस युवा दिवस र राष्ट्रिय युवा सम्मेलनको अवसरमा हामी यो विषयमा गम्भीर बन्नेछौँ भनेर सङ्कल्प गरौँ। र अर्को म एउटा विषयवस्तु जोड्न चाहन्छु। सभामुख महोदय, हामीले यहाँ कानुन, नियम, संविधान, न्याय आदिको विषयमा चर्चा परिचर्चा गरिरहेका हुन्छौँ, तर यसै अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमा कार्यरत 30 जनाभन्दा बढी करारका कर्मचारीहरूलाई आफूलाई बिना कारण प्राकृतिक न्यायको सिद्धान्त विपरीत गैर कानुनी रूपमा हटाइएको भन्दै आन्दोलनरत हुनुहुन्छ उहाँहरू। त्यसैले सभामुख मार्फत उक्त कर्मचारीहरूको माग सम्बोधन गर्नका लागि सम्बन्धित निकायको समेत ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद।